Rule of three, face, text, emotion. अब हामी हेरौँ कि फेस, टेक्स्ट र इमोसनलाई कसरी हामी युज गर्न सक्छौँ। The rule of three, face, text, emotion is a powerful principle in thumbnail design, especially for YouTube and social media. Here is what it means and how to use. यो चाहिँ धेरै इम्पोर्टेन्ट हो। हामी यो सब युज गर्छौँ भने हाम्रो थम्बनेल नेक्स्ट लेभलको बन्छ नि बन्छ, यो कमाल पनि एकदम खतरनाक गर्छ। फर्स्टमा चाहिँ हाम्रो फेस हैन, white matter, human face attract attention. Human फेसले चाहिँ के गर्छ, एटेन्सन ग्रेब गर्छ। We naturally looks at others people face first. यसमा हामी चाहिँ थम्बनेलमा हेरिरहेको छौँ भने अडियन्स पनि हेर्छ यो मतलब मलाई हेरिरहेको छ, त्यस्तो टाइपको फिल चाहिँ यसले जनाउँछ। यसको टिप्स के के भयो त? Use close up shots of expressive, के छ एक्सप्रेसिभ फेस हैन, एक्सप्रेसिभ फेसको चाहिँ एकदम क्लोजअप सर्ट लिने। त्यसपछि के छ, look directly at the camera, eye contact boost engagement हैन। र हामी चाहिँ एकदम क्यामेरामा हेर्ने, किनभने आई कन्ट्याक्टले चाहिँ इङ्गेजमेन्टलाई बुस्ट अप गर्छ। त्यसपछि हाम्रो ensure the face is clear. हामीलाई यो ध्यान गर्नु छ कि हाम्रो फेस क्लियर छ एन्ड not to small, र मतलब क्लियर हुनु पर्यो र धेरै सानो पनि हुनु भएन। त्यसपछि चाहिँ हाम्रो टेक्स्ट हैन। अब टेक्स्ट किन म्याटर गर्छ? White matter, text provide context and draws curiosity हैन। टेक्स्टले चाहिँ कन्टेन्ट र क्युरियोसिटीलाई प्रोड्युस गर्छ हैन। अब टिप्स, यसको लागि टिप्स के के हो त? फर्स्टमा चाहिँ हाम्रो use 3 to 5 words max हैन। थम्बनेलमा चाहिँ 3 देखि 5 वर्ड्स मात्र युज गर्ने, keep it short and bold. र त्यसपछि हाम्रो use large readable font with strong contrast हैन। र यसमा हामी चाहिँ लार्ज युज गर्नु छ, रिडेबल फन्ट्स युज गर्नु छ र स्ट्रङ कन्ट्रास्ट युज गर्नु छ, तब चाहिँ मात्रै यो बेटर देखिन्छ। त्यसपछि चाहिँ हाम्रो highlight the key message or emotion, key message र इमोसनलाई हाइलाइट गर्नु छ, लाइक सकिङ भयो, how, before and after, यो सब टेक्स्टहरू भयो जुन हामी चाहिँ थम्बनेलमा युज गर्छौँ, त्यो सबलाई बेटर गर्नु छ। अब चाहिँ हाम्रो इमोसन हैन। अब हामी इमोसन हेरौँ व्हाइटमा। अब इमोसन किन म्याटर गर्छ? Emotion trigger curiosity and clicks. इमोसनले चाहिँ क्युरोसिटीलाई क्रिएट गर्छ, यसले क्लिक्स पनि बढाउँछ। अब यसको लागि टिप्सहरू के के हो त? Use expression like surprise भयो, जोय भयो, फियर भयो, एक्साइटमेन्ट भयो अर सक भयो, यो सबको टाइपको हामी एक्सप्रेसन थम्बनेलमा हामी युज गर्ने। त्यसपछि के छ, match emotion to your video topic, र तपाईँको भिडियो टपिकसँग चाहिँ यसको इमोसन पनि म्याच हुनु पर्यो। Emphasizing emotion with color, lighting and composition हैन। कलर, लाइटिङ र कम्पोजिसनको हिसाबमा चाहिँ त्यो म्यानेज गर्नुपर्छ। अब हामीहरू इक्जाम्पल थम्बनेल ब्रेकडाउन हैन। फेसमा you looking sucked हैन, फेसमा चाहिँ तपाईँ एकदम सक जस्तो देखिरहनु भएको छ। Text I lost $10,000 हैन, emotion shock surprise on your face with red alert tones in the background हैन। यसको लागि ब्याकग्राउन्ड चाहिँ रेड कलरको युज गर्ने, त्यहाँ हामी चाहिँ सक छौँ हैन। त यो सब यति हामी हेर्छौँ कि हाम्रो चाहिँ फेस आयो, टेक्स्ट आयो र इमोसन आयो, यो सब गर्दा चाहिँ हाम्रो थम्बनेल बेटर देखिन्छ हैन, जसमा हामी चाहिँ एकदम सकमा छौँ, टाइटल टेक्स्ट यो रहेको छ र यसको इमोसन यो रहेको छ। यो सबलाई फोकस गरेर हामी चाहिँ थ्री रुल जुन कि हामी पढ्यौँ, फेस, टेक्स्ट र इमोसनलाई राम्ररी युज गर्न सक्छौँ।